गर्दै आएको जानकारी नै छ। यसै सन्दर्भमा जिल्लाका शैक्षिक क्रियाकलाप सुधार तथा विद्यार्थीहरूका शैक्षिक हक अधिकार प्राप्तिका लागि नेपाल विद्यार्थी संघले हाल विशेष अभियान सञ्चालन गरिरहेको सन्दर्भमा यस क्रममा देखिएका केही प्रवृत्ति उजागर गर्नका लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको जानकारी गराउँदछु।
कहाँ पुग्यो?
घोराही नगर शिक्षा ऐनले प्रत्येक विद्यालयमा 500 जनासम्म विद्यार्थी भएको सङ्ख्यामा चाहिँ 10%ले चाहिँ छात्रवृत्ति पाउने र 500देखि 800सम्म विद्यार्थी भएको ठाउँमा चाहिँ 12%ले स्कलरसिप पाउने, छात्रवृत्ति पाउने र 800 प्लस भइसके पछाडि चाहिँ 15%ले चाहिँ यो 15%ले चाहिँ निःशुल्क रूपमा चाहिँ त्यहाँनिर उनले चाहिँ पाउनुपर्ने छात्रवृत्ति पाउनुपर्ने त्यो कुराहरू चाहिँ शिक्षा ऐनमा, शिक्षा ऐनको 6.4 यो कुराहरू चाहिँ देखाएको छ। त्यसै गरी नेपाल विद्यार्थी संघ केन्द्रीय परिपत्र अनुसार यी विषयमा घोराही उपमहानगरपालिका निजी विद्यालयमा अनुगमन गरिएको थियो। मेरो शिक्षा,मेरो प्रश्न नामक अभियानमा क्रममा गरिएको अध्ययन तथा अनुगमनबाट छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति नदिएर उल्टै शुल्क असुल गरेको तथ्य फेला परेको छ।
अगाडि जानु उहीँ अगाडि जानु क्या भाइ।
छात्रवृत्ति दिएको भन्दै विद्यार्थीको सूची चाहिँ तयार पार्ने तर उल्टै विद्यार्थीहरूबाट मनपरी शुल्क लिने गरेको तथ्य फेला पर्यो। केही विद्यालयमा गरिएको यो अनुगमन क्रममा केही विद्यालयहरूले छात्रवृत्ति छनौट भएका विद्यार्थीहरूबाट लिएको शुल्क फिर्ता गरेका समेत छन्। यसले पनि विद्यार्थीहरूले छात्रवृत्ति बापत पाउनुपर्ने सुविधा प्राप्त गर्न नसकेको र विद्यार्थीलाई शिक्षाका नाममा डाम्ने काम गरिएको पुष्टि हुन्छ। छात्रवृत्तिका लागि छनौट भएका विद्यार्थीहरूबाट समेत शुल्क असुल गरेको र नेविसङ्घको अनुगमन पश्चात उनीहरूले फिर्ता गर्ने लिखित कागज गरेका केही विद्यालयहरूले शुल्क फिर्ता गरे पनि केही स्कुल, धेरै स्कुलहरूले चाहिँ अधिकांश स्कुलले चाहिँ फिर्ता नगरेको पाइएको छ। शिक्षा क्षेत्रमा देखिएको यो व्यथितिका बारेमा नेविसङ्घले घोराही उपमहानगरपालिकालाई गत वैशाख 6 गते ज्ञापन पत्र बुझाएका थियौँ। ज्ञापन पत्र बुझाएसँगै नेविसङ्घले यस विषयका अध्ययनका लागि आफ्नो अभियान समेत थालनी गरेको थियो। जिल्लाका 10वटै स्थानीय तहमा थालिएको यो अभियान अन्तर्गत आज पहिलो चरणमा घोराही उपमहानगरपालिका अन्तर्गत विद्यालयका बारेमा पत्रकारज्यूलाई जानकारी दिन पत्रकार सम्मेलन गरेका छौँ। यो सँगै 10वटै पालिकामा रहेको विद्यालयमा अवस्थाबारे क्रमिक रूपमा यस जानकारी लिँदै र जानकारी दिने कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्ने र उनीहरूलाई छात्रवृत्ति दिएको भनेर सूची समेत तयार पार्ने, तर छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूबाटै शिक्षा ऐनको ठाडो उल्लङ्घन गरेर शुल्क असुल गरेको विद्यालयको यो गलत कदमप्रति हामी घोर भर्त्सना निन्दा गर्दछौँ। शिक्षा क्षेत्रमा देखिएको यो व्यथितिका बारेमा पूर्ण स्थानीय तहलाई जानकारी गराउने र स्थानीय तहले पूर्ण यो विषयलाई व्यवस्था गरे नेपाल विद्यार्थी संघ कानुनी रूपमा पनि अघि बढ्ने विद्यार्थीको शैक्षिक हक अधिकार दिलाउनका लागि प्रतिबद्धता व्यक्त गर्दछौँ। जय नेपाल। कुलराज पोख्रेल, अध्यक्ष, नेपाल विद्यार्थी संघ दाङ। धन्यवाद। के थियो भने चाहिँ स्याम्पल स्वरूप चाहिँ घोराहीको 6वटा स्कुलमा चाहिँ हामीले छात्र अनुगमन गरेका थियौँ। त्यो मध्ये घोराहीको जनज्योति स्कुलमा, सिद्धार्थ बोर्डिङमा, माउन्ट भ्यूमा, अनि त्यहाँबाट गोर्खामा, दिप्सिकामा, गुरुकुलमा यो चाहिँ हामी स्याम्पल स्वरूप चाहिँ गरौँ भनेर। जस्तो घोराहीमा त 54वटा स्कुल छ बोर्डिङ स्कुल पनि, अनि तिनीहरूमा सबैमा कम्ती स्याम्पल स्वरूप लिएर चाहिँ गरौँ भन्ने गर्दाखेरि यो 6वटा स्कुलमा गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ हामीसँग सबैमा चाहिँ एक हप्ताभित्रमा 15 दिनभित्रमा फिर्ता गर्छौँ, हामी चाहिँ लिएको रकम चाहिँ फिर्ता गर्छौँ भनेर कागज पनि उहाँहरूले गर्नुभयो हामीसँग। तर बारम्बार चाहिँ यो कागज गरेको कागजहरू चाहिँ तपाईँहरूले चाहिँ कम्तीमा पनि यो चाहिँ व्यवहारमा लागू गरिदिनुहोस् न भन्दै गर्दाखेरि चाहिँ भोलि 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 अब यताउता गर्दै उहाँहरूले चाहिँ हामीले त्यहाँनिर त्यो जुन लिस्ट दिने कुराहरू हुन्छ फाइनल लिस्ट चाहिँ हामी दिन्छौँ भनेको अहिलेसम्म उहाँहरूले बुझाउन सक्नु भएन। अनि त्यसै गरी जनज्योतिले, घोराहीको जनज्योतिले चाहिँ उसले चाहिँ पैसा रकम फिर्ता गर्यो, 7,11,250 रुपियाँ चाहिँ फिर्ता गर्नुभएको छ। फिर्ता गरेको हामीलाई डाटा पनि दिनुभएको छ। विद्यार्थीले बुझिएको सिग्नेचरसहित हामीले अभिभावकहरूसँग कुराकानी गर्दा पनि हामीले फिर्ता पायौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यही नै छ, 6वटा स्कुलमा चाहिँ हामीले घोराहीको 6वटा स्कुलमा चाहिँ स्याम्पल स्वरूप चाहिँ गरेका थियौँ कलेक्सन।
र अन्य विद्यालयले कति फिर्ता गर्नुपर्ने रकम कति भन्दा त्यसले मूल्याङ्कन
यस्तो छ, उहाँहरूले के छ भने चाहिँ अधिकांश स्कुलहरूले चाहिँ के भन्दा विद्यार्थी सङ्ख्या लुकाउनु भएको छ। हामी जुन अनुगमन क्रममा जाँदै गर्दाखेरि चाहिँ एक्ज्याक्ट विद्यार्थी सङ्ख्या उहाँले दिनु भएन। किन दिनु भएन भने चाहिँ एक्ज्याक्ट विद्यार्थी सङ्ख्या हुँदै गर्दाखेरि के भन्छ भने चाहिँ छात्रवृत्ति पनि त्यही अनुसार दिनु पऱ्यो, तर विद्यार्थी सङ्ख्या उहाँहरूले लुकाउनु भएको छ। अनि त्यो लुकाएको कारणले गर्दा उहाँहरूले हामीले सहमति गरेर चाहिँ 15 दिनमा एक हप्तामा दिन्छौँ भनेर उहाँहरूले त्यो सहमति बल्ल गर्नुभएको कि विद्यार्थी सङ्ख्या चाहिँ उहाँहरूले एक्ज्याक्ट देखाउनु भएन कुनै पनि स्कुलमा चाहिँ।
विद्यार्थी त अब अहिले EMIS छ, जिल्ला समन्वय शिक्षा समन्वयमा त सबै डाटा आउँछ, कुन विद्यार्थी कहाँ पढिरहेछ उसको तीन पुस्ते विवरण नै हुन्छ।
नगर शिक्षा
हुन्छ।
यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी होला नि त।
नै यस्तो छ, उहाँ पनि हामी पनि न के यो शिक्षा महाशाखामा पनि गएर हामी सूचनाको हक प्रयोग गरेर त्यहाँ पनि कागजपत्र माग्न खोजेको, हामीसँग चाहिँ अझै आइपुगेन भन्नुभयो।
जस्तो लगभग लगभग कुरा गर्ने हो भने वर्षको मङ्सिर पुस असोज मङ्सिर कार्तिकसम्म पनि डाटा उहाँ आउँदैन भने पछाडि यो त लापरवाही के हो भने शिक्षा महाशाखाको पनि लापरवाही हो। कम्तीमा पनि वर्ष बितेर 6 महिना आधा भइसक्यो, तर यति समयसम्म पनि उहाँहरूले डाटा कलेक्सन भएन भन्नुभयो, आउने क्रम जारी छ, अझै आइपुगेन भनेर भन्नुभयो। अनि त्यही अनुसार हामीले चाहिँ स्कुलमा गएर माग्छौँ नि त भनेर स्कुलमा गएर माग्दै गर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या जहाँ पनि लुकाउने। अधिकांश स्कुलमा चाहिँ के देख्यो, जस्तो गुरुकुल घोराही गुरुकुलमा अब विद्यार्थी विदेश छ, उहाँ छैन, तर स्कलरसिप पाउने विद्यार्थीमा चाहिँ लिस्टमा चाहिँ उसको विद्यार्थीको नाम छ। अनि त्यो विद्यार्थी कहाँ छ भन्दाखेरि सोध्दै गर्दाखेरि यो विद्यार्थी यहीँ छ भनेर भन्नुभयो। खै स्टेटमेन्ट निकाल्नुहोस् त भन्दै गर्दाखेरि स्टेटमेन्टमा फेरि त्यहाँहरूले चाहिँ पैसा त्यो विद्यार्थीको शुल्क तिर्या पनि देखियो, तर त्यो विद्यार्थी चाहिँ 3-4 महिना पहिले नै फेरि विदेश गएको छ। फेरि उहाँ बुवा आमा चाहिँ उतै हुनुहुँदो रहेछ, त्यही भएर विदेश गएको छ। अधिकांश ठाउँमा चाहिँ के भयो भने विद्यालयमा पनि विद्यार्थी सङ्ख्या कम देखाउने अथवा विद्यार्थी सङ्ख्या उहाँहरूले सबै कम देखाएपछि छात्रवृत्ति कमलाई दिनुपर्ने भयो। जस्तो कि अब 500सम्म विद्यार्थी भएपछि त 10% पाउनु पऱ्यो, 500देखि 800सम्म भएपछि 12%ले पाउनु पऱ्यो, अनि 800 प्लस भएपछि 15%ले पाउने हो। तर विद्यार्थी सङ्ख्या लुक्यो भने के हुन्छ भने चाहिँ अलिकति भयो भने कमलाई दिनुपर्ने भयो। यी कुराहरू छ।
जस्तो शुल्क वर्गीकरण गर्नेदेखि लिएर सबै त नगर शिक्षालय हुन्छ होइन अधिकार।
हुन्छ, एकदम
तपाईँहरूको त्यतातिरको ध्यान आकर्षण के छ त? अब यो त विद्यालयको र सङ्गठनको तर्फबाट भयो, खास चाहिँ गर्नुपर्ने त राज्यले हो नि त।
राज्यले
यसको खबरदारीका के छन् योजनाहरू?
नै। हामीले सबैभन्दा पहिले चाहिँ वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको अवसर पारेर चाहिँ देशका 753वटै पालिका र दाङको चाहिँ 10वटै पालिकामा चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। हामीले यी कुराहरूमा चाहिँ तपाईँले चाहिँ के गर्नु भएको छ, कस्तो गर्नुभएको छ, यो चाहिँ हामीले निरीक्षण पनि गर्छौँ भनेर भनेका थियौँ। अनि ती कुराहरू गर्दै गर्दाखेरि पनि लगभग वैशाख 6 गते भने पछाडि अहिले मङ्सिरको 20-22 गते 18-19 गते भइसक्यो। यत्रो टाइमसम्म उहाँहरूले कुनै पनि एक्सन लिनु भएन। त्यो नल्याएको कारणले गर्दा हामीले यो पनि ल्यायो। अनि यी सबै डाटाहरू लगेर चाहिँ यो फल्ना स्कुलले यस्तो गरिरह, फल्ना स्कुलले यस्तो गरिरह भनेर चाहिँ यो डाटा चाहिँ शिक्षा महाशाखामा दिन्छौँ। अनि त्यति गर्दा पनि उहाँहरूले एक्सन लिएर यो कुरालाई चाहिँ व्यवहारमा लागू गर्न सक्नु भएन भने पछाडि हामी चाहिँ थप अब जस्तो धरना बस्नुपर्ने हो कि अब धरना कार्यक्रमहरू, थप आन्दोलनका कार्यक्रमहरू, जस्तो कानुनी रूपमै जानुपर्ने हो कि, यी कुराहरू चाहिँ हामी सार्वजनिक बिस्तारै चरणबद्ध रूपमा गरिन्छ।
क्यालकुलेसन गर्नुभएको छ, जस्तो छात्रवृत्ति प्राप्त गरेका पाएका नामावलीसहित आएको छ, उनीहरूले कति चाहिँ फिर्ता पाउनुपर्ने क्यालकुलेसन छ रकम?
नै जस्तो के छ भनेपछि अब गोर्खा बोर्डिङको कुरा गर्नुहुन्छ भनेपछि गोर्खा बोर्डिङको 4वटा ब्रान्च छ, यहाँको मात्रै कुरा गर्ने 2800 विद्यार्थी छन् होइन। 2800 विद्यार्थीमा त्यसको 15%ले पाउनु पऱ्यो होइन। तर के भने चाहिँ उहाँले देखाएको डाटा अनुसारले 2800 विद्यार्थी हो फेरि, तर एक्ज्याक्ट विद्यार्थी त्यहाँनिर अझै बढी छन् होइन। अनि सरस्वती हेर्ने हो भने पछाडि उहाँले दिएको डाटा मात्रै 2800को 15% भन्नु भने 420जनाले फ्री पाउनुपर्ने हुन्छ। नर्मल्ली यसको कुराहरू गर्नुहुन्छ भने पछाडि लगभग लगभग अमाउन्टमा जानुहुन्छ भने 3-4 करोडको अमाउन्ट हुन्छ होइन। उहाँहरूले 420जना यो लिस्ट चाहिँ हामीले तयार पारेर एक हप्तामा दिन्छ भनेर भन्नुभएको कागज गर्नुभएको छ। तर एक हप्ता बितेको, यस्ता एक हप्ता कति बिते कति बिते, अनि फेरि बारम्बार हामीले उहाँले भन्यो सर के भइरहेछ, मलाई एक हप्ता टाइम दिनुहोस् भन्नुभयो प्रिन्सिपल सरले। अनि फेरि एक हप्ताको टाइम दिनुहोस् भन्नुभयो। सर फेरि के भयो भन्दै गर्दाखेरि एक दिन त कस्तो भइदियो, घोराइका लगभग लगभग अधिकांश प्रिन्सिपल सरहरू बिरामी भइदिनु भयो, म बिरामी छु भनेर भनिदिनु भयो सबै सरले। के आज डाटा दिन्छु भनेको जो सरहरू हुनुहुन्थ्यो प्रिन्सिपल सरहरू चाहिँ म चाहिँ बिरामी भएर म चाहिँ आउन सकेन, जुन दिन डाटा दिन्छु भनेर हामीलाई टाइम दिनुभएको थियो त्यो दिनमा चाहिँ घोराइका लगभग लगभग 4वटा प्रिन्सिपल सरले एकै दिन बिरामी हुनुभयो। भने पछाडि उहाँहरूले डाटाहरू किन लुकाइरहनु भएको भन्ने कुराहरू हो होइन। अनि यी कुरामा चाहिँ कम्तीमा पनि सहमति सबैले गर्नुभएको छ। फेरि मजासँग 15 दिनमा एक हप्तामा हामी चाहिँ फिर्ता गर्छौँ भनेर उहाँहरूले गर्नुभएको छ। अझ यहाँनिर के छ भनेपछि जस्तो यो फ्री सिट पाउने विद्यार्थीहरू जुन छन् त्यो फ्री सिट पाउने विद्यार्थीबाट चाहिँ भर्ना शुल्क पनि लिन पाइन्न, एनुअल फी पनि लिन पाइन्न, दोहोरो भर्ना शुल्क यहाँ अधिकांश स्कुलहरूले दोहोरो भर्ना शुल्क, यो हामी पनि अभिभावक पनि साथमा पनि अलिक कमजोरी भएर होला होइन। जस्तो एक कक्षामा म भर्ना हुन्छु भने चाहिँ दुई कक्षामा त म स्वतः विद्यार्थी भइहालेँ नि, दुई कक्षामा गएर भर्ना गर्नुपर्ने जरुरी छैन कि, तर हामीले भर्ना गरिरहेको।
फेरि।
त्यो त सामुदायिक विद्यालय कमजोर भएको हुनाले पनि हो। त्यहाँ चाहिँ अब मान्छे सस्तो सुपथ मूल्यमा पढ्न पायो भने त किन बोर्डिङ बस्छ र? त्यतातिर पनि खबरदारी गर्नुभयो। राज्यका पढाउने सामुदायिक विद्यालयकै टिचरले पढाउन गुणस्तर नलिँदा नि त्यो समस्या।